समय परिवर्तन, समय होइन, त्यस्तो भन्नु हुँदैन, समय परिवर्तन हुन्छ होइन, त्यसो भन्नु हुँदैन। काटेर लगेर उसले उता उसको चाहिँ घर बाँडिराखेको हुन्छ। त्यो खालको बानीबाट पनि हामी अब धरान हुन त अब त्योभन्दा त धेरै माथि उठेको छ। आशा गर्छु त्यस्तो घटना नघट के अरे नदोहोरियोस्। है त, ल हस् धन्यवाद। होइन, दुईटा डस्टबिन थियो कि कहाँ कहाँ राख्यौ भने के मैले
क्षेत्रमा कहीँ कतै पनि फोहोर हुँदैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ।
काटेर लगेर उसले उता उसको चाहिँ घर बाँडिराखेको हुन्छ। त्यो खालको बानीबाट पनि हामी अब धरान हुन त अब त्योभन्दा त धेरै माथि उठेको छ। आशा गर्छु त्यस्तो घटना नघट के अरे नदोहोरियोस्। जहाँ हामीले डस्टबिन राखेका छौँ भोलि आएर त्यो छैन अथवा फुटिराखेको छ भने त है नगरपालिकाले जहिले जहिले डस्टबिन लगाइदिन सक्छ त है। त्यसलाई त स्याहार सम्भार गर्नु पर्यो नि त नागरिकको हैसियतले होइन, तपाईँको जनस्तरबाट पनि संरक्षण गर्नु पर्यो नि। त्यसले गर्दाखेरि अब जस्तै हामीले एलसिडी बनाएको छौँ होइन, यहाँबाट ऊ भइरहेछ है, यसको संरक्षण गर्ने कि नगर्ने त हामीले नागरिकले भन्ने खालको एउटा सबैमा त्यो चेतना फैलाउनका लागि पनि हामीले चाहिँ अभियान चलाउनुपर्छ र यहाँ सम्पूर्णलाई सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण हृदयदेखि धन्यवाद।
हुन्छ, thank you मेयरजी, thank you, thank you, thank you very much. धन्यवाद
यो कहाँ कहाँ छ है? ल हस्।
हाम्रो धन्यवाद मेयर साहबज्यूलाई धन्यवाद।
एउटा कुरा, हिजो अस्ति हर्क सर एउटा टेम्पोमा एक्लै हिँड्दाखेरि हिजो हाम्रो पत्रकार महोदयहरू कहाँ हुनुहुन्थ्यो?
ए त्यो नभनौ त्यो। हुन्छ ल, खाताको लागि तपाईँहरूको एउटा व्यवस्था
मेयर साहबज्यू, उहाँहरूको पनि केही भनाइ छ होइन, उहाँहरूले पनि के कुरा राख्न चाहनुहुन्छ एकपल्ट राखिदिनु होला कुरा।
के छ? तपाईँहरूको माग के छ?
हजुर, तपाईँहरूको माग के छ भनिदिनुहोस् आजको दिनमा।
अनि एकजना भन्नुहोस्, एकजनाले मात्रै ल, एकजनाले। ल सर तपाईँ बिचमा एकछिन
खाता
एकछिन न सर।
भने चाहिँ पानी पर्दा छाना चाहियो, हुरीबाट बच्नुको लागि छाना चाहियो भन्ने तपाईँहरू भन्न चाहनुहुन्छ।
अहिले नै म ल भन्ने
ओके, जे छ मेयर साहबज्यूलाई आफ्नो तर्फबाट भनिदिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ,
राजनीतिक पनि ल भन्ने मान्छे हो है, म बुझ्छु है यसको बारेमा के हो यो स्ट्रक्चरको बारेमा के हो तपाईँहरूलाई, तर तपाईँहरूलाई व्यवस्थापन गर्छु म है। हस् है त, ल हस् धन्यवाद। होइन, दुईटा डस्टबिन थियो कि कहाँ कहाँ राख्यौ भने के मैले
क्षेत्रमा कहीँ कतै पनि फोहोर हुँदैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ।
समय परिवर्तन, समय होइन, त्यस्तो भन्नु हुँदैन, समय परिवर्तन हुन्छ होइन, त्यसो भन्नु हुँदैन।
गराउन चाहन्छौँ। र त्यसै गरिकन हाम्रा सामाजिक अभियन्ता साथीहरू र धरानवासीहरू सबैजना मिलिकन सुन्दर धरान, सफा धरान बनाउनको लागि सबैजना मेयर साहबज्यू सँगसँगै हिँडिरहेको र गरिरहेको जानकारी दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर धरानवासीहरू सबैजना आइरहेका छन्। किन भन्दाखेरि वातावरण सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ भनेर नै यतिखेर सबैजना आइराख्नु भएको छ। आदरणीय दर्शकहरू, यतिखेर हामी मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमा सबैजना वातावरण सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ भनेर धरानवासी सबैजना भानुचोकको धरान दुईको घण्टाघरको छेउको प्राङ्गणमा सरसफाइ कार्यक्रम भइरहेको सो जानकारी गराउन चाहन्छौँ। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बूको साथमा हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद।